नमस्कार साथीहरू, आज आफ्नै बारीबाट ताजा करकलो पिरालोको कलिलो साग टिपेर गाउँघरको स्वादमा पकाउँदैछु। अन्तिमसम्म हेर्नुहोस्, यसको स्वादिलो तरिका देखाउने छु। बजारको होइन, आफ्नै बारीको ताजा सागको स्वाद नै बेग्लै हुन्छ।
अहिले टिपेर ल्याएको करकल्लो पिरालो को कलिलो साग केलाउँदैछु। पहिल्यै मैले त्यो छिपेको पाताहरू लिएको छैन। राम्रोसँग कलिलो कलिलो मुन्ना लिए भने, टिपेर ल्यायो भने यो साग मिठो हुन्छ, एकदमै स्वादिलो हुन्छ। अरुवा, करकल्लो, पिरालो अनि हजुरहरू कुन कुन नामले चिन्नुहुन्छ कमेन्टमा भन्नुहोला। यो पत्ता कलिलो छ, अब हजुरहरूलाई लाग्दै होला कि पत्ता पनि केलाउँदै हुनुहुन्छ भनेर। हेर्न सक्नुहुन्छ, एकदमै कलिलो पात छ। यो पत्तालाई अरकञ्चन बनाएर पनि तरकारी पकाउन सक्छौँ हामी, एकदमै मिठो हुन्छ कञ्चन तरकारी यो पत्ताको। हेर्नु, तरकारी एउटै हुन्छ र यो तरकारी आफ्नो आफ्नो तरिकामा पकाउनुहुन्छ र फरक फरक नामले हामी ठाउँ अनुसार चिन्ने गर्छौँ। जति पकाउन सजिलो छ नि यो, त्यति खानालाई एकदमै मिठो हुन्छ यो साग। तर आफ्नै बारीको एकदमै ताजा कलिलो कलिलो साग टिपेर पकाउँदा एकदमै मलाई मनपर्छ। आफ्नो बारीमा म जाने बित्तिकै एकदमै खुसी भइहाल्छु, किनकि अब बिना खाद दबाईको देखाइरहेको हुन्छु हजुरहरूलाई। अस्ति मैले देखाएँ करैलाहरू, यसै गरी सबै तरकारी बजारमा सानो सानो अरुवा यत्रो यत्रो लामो लामो पाउँछ नि त हो। अनि त्यो अरुवा मैले ल्याएको थिएँ तरकारी पकाउनलाई, अनि त्यही रोपिदिएको। अनि यता पिरालो पनि छ, दुइटै छ, तर एकदमै मिठो हुन्छ। यसको साग अस्ति पकाएको थियो, यस्तो मिठो भएको थियो। मासु थियो अस्ति यो साग पकाउँदा, तर लाग्दै थियो मासु छोडेर यही खाइदेऊ। बिहान खाए, दिउँसो खाए साग, राति पनि खाए क्या यो सागसँग, धेरै मिठो हुन्छ। हजुरहरू एकचोटि पकाएर अवश्य ट्राई गर्नुहोला, एकदमै मलाई मनपर्छ, मिठो लाग्छ। त्यही तरिका आज म हजुरहरूको बिचमा पनि सेयर गर्न गइरहेको छु। अब यो सागलाई सफा पानीले राम्रोसँग धोएको छु। बारीको साग भएकोले माटो वा धुलो हुन सक्छ। दुई तीन पल्ट राम्रोसँग पखालेर सफा गर्नुपर्ने हुन्छ। अब साग राम्रोसँग सफा भइसकेको छ। अब यसलाई स्वादिलो तरिकाले पकाउने तयारी गरौँ। अब कराई तातिसकेको छ, तेल हाल्दैछु। त्यसपछि त लसुन र हरियो खुर्सानी हालेर मिठो बास्ना निकाल्छु। लसुनको बास्ना आउन थालेपछि त भोक त झन बढिहाल्छ। अब साग हाल्दैछु। सुरुमा धेरै देखिए पनि पकाउँदै जाँदा आफै घट्दै जान्छ। त्यसैले साग बनाउँदा नडराई हाल्नुपर्छ। अब यसमा माथिबाट प्याज हालिँदैछु। यसरी माथिबाट प्याज हालेर पकायो भने प्याजको लुक एकदमै राम्रो देख्छ र झन साग स्वादिलो हुन्छ। तपाईहरूको घरमा यस्तो साग बन्छ कि बन्दैन? यसमा स्वाद अनुसार नुन हाल्नु पर्ने हुन्छ, किनकि साग गलिन्छ, त्यही भएर नुन चाहिँ हेरेरै हाल्नुपर्छ। बन्छ भने कसरी बनाउनुहुन्छ? कमेन्टमा आफ्नो तरिका भन्नुहोस्। पढ्न मलाई धेरै रमाइलो लाग्छ। साधारण खाना भए पनि आफ्नै बारीको ताजा तरकारीको स्वाद नै छुट्टै हुन्छ। परिवारसँगै बसेर यस्तो खाना खानु पाउँदा नै ठुलो खुसी हुन्छ।
आजको भिडियो यहाँसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेको भए आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य लेख्नुहोस्। फेरि अर्को मिठो र रसिलो रेसिपी सहित भेटौँला। नमस्कार।